हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
हे सुषमा दिदीको सम्झना लैया छ काली थिए, झन् गोरी भैया छ चिया छानेको।
फ्यामिली ब्याकग्राउन्डको कुनै पनि त्यो थाहा थिएन क्या, ती चिजहरू मलाई थाहा थिएन। जुन हिजोको इन्टरभ्यूले चाहिँ उहाँहरूको फ्यामिलीबाट चाहिँ जुन इन्टरभ्यू आएपछि ए भन्ने भयो क्या, जुन कि मैले हिजोको दिनमा कमला बहिनीको लागि पनि केही गरेको थिएँ होइन। हामीले सकेको काम गर्दाखेरि थोपा थोपा हामीले जम्मा कसैको लाइफ राम्रो हुन्छ भने हामीले त्यो सहयोग गर्न हामी स्पेसल हाउस जहिले नै तत्पर रहन्छ।
सुषमा दिदीलाई हामीले हो मनाउने घुम्रो कपाल, सर्लक्कै बनाउने चिया छानेको, ए बोलीले हँसाउन कति जानेको।
एकदमै है दिदीले गर्नुभएको यो सम्मान हाम्रो लागि सधैँ शिरमा रहनेछ। हामी त एकदम एउटा दिदीले बोलाउनु भएर राम्री बन्न मात्रै आएका थियौँ, तर दिदीले यत्रो सम्मान
सरप्राइज थियो, उनीहरूलाई भनेको थिएन मैले, कमललाई मात्रै भनेर होइन, लिएर आउनु त लिएर आऊ भने के छ, लिएर आऊ लिएर आऊ लिएर आऊ लिएर आऊ, मैले त्यति मात्रै भने कि कमललाई।
दिदी जति राम्रो हुनुहुन्छ नि, मन पनि एकदम राम्रो छ क्या दिदीको, किनकि मलाई सहयोग गर्नुभयो भनेर होइन कि दिदीको मैले आएदेखि नै एक्टिभिटिजहरू हेरिराखेको छु क्या, अनि उहाँले गर्ने व्यापारहरू बुझिराखेको छु। दिदीको मन पनि त्यत्तिकै राम्रो छ।
नमस्ते, हजुरहरू हेर्दै हुनुहुन्छ लालीगुराँस.com र म साथमा छु सुस्मिता फुयाल। आज हामी आइपुगेका छौँ काठमाडौँ मलको चौथो तलामा फेसियल हाउस छ हाम्रो सुषमा महरा दिदीको। साथमा मसँग हुनुहुन्छ एकदमै अहिलेको चर्चित भाइरल गायक अमृत सापकोटा, साथमा भाउजू पनि हुनुहुन्छ र हाम्रो फेसियल हाउसको ओनर दिदी सुषमा महरा दिदी हुनुहुन्छ। म तिनैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरहरूलाई।
धन्यवाद छ अनि नमस्कार।
धन्यवाद।
हजुर, आज हामी हजुरहरूलाई चाहिँ फेसियल हाउसमा देखिरहेका छौँ। सुषमा महरा दिदी पनि हाम्रो अगाडि हुनुहुन्छ। अमृतजी, आज फेसियल हाउसमा सपरिवार आउनु भएको छ, कस्तो अनुभव गरिरहनु भएको छ?
अत्यन्तै खुसी लागेको छ दिदीसँग। आज मात्र होइन, योभन्दा पहिलाको बसाइहरूमा पनि हामी यहाँ आएका छौँ, दिदीसँग दुःख सुख साटासाट गरेका छौँ। एउटा त्यो आत्मीयता नै ठुलो कुरो हो कि होइन, हामीसँग समय रहन्जेलसँग दिदीसँग भेट्न पाइयो भनेदेखि त्यो सुन थियो भने हिरा हुन्छ, त्यही हो।
हजुर हजुर। भाउजू, कस्तो अनुभव गरिरहनु भएको छ आज? निकै नै राम्री पनि देखिनु भएको छ है।
यो सबै यो फेसल हाउसकै कमाल हो। काली काली मान्छेलाई राम्री बनाइदिनु भएको छ आज होइन। के अरे सुषमा महरा दिदीको फेसल हाउसमा पहिलोचोटि आएको हो म त। उहाँको इन्टरभ्यूहरू त मैले हेरिराखेको थिएँ, पहिल्यैदेखि धेरै राम्रो लाग्थ्यो मलाई, तर आउन चाहिँ यहाँ पहिलोचोटि आएको म आज।
हजुर, हजुर आफै आउनुभयो कि दाइले जाउँ भनेर लिएर आउनुभयो?
विशेष त कमल भाइले जाऊँ भन्नुभएको, उहाँकै नेतृत्वमा हामी आएका छौँ।
हजुर, भने पछाडि सुषमा महरा दिदीको फेसियल हाउसमा आउनु भएको छ। हजुर, योभन्दा अगाडि इन्द्रेणीको कार्यक्रमहरूमा हिजो सम्पन्न गरेर आज यता हुनुहुन्छ?
हजुर, हिजो यहीँ आउने कुरा भएको थियो, अलिकति गीत रेकर्ड थियो, अन्त गीत रेकर्डले चाहिँ भ्याइएन, निन्द्रेडी गइयो उता पछि, अनि आज चाहिँ अलिक फुर्सद थियो नि यता।
हजुर, सुषमा दिदी, हजुरलाई के लाग्छ, अग्रज अग्रज कलाकारहरू चाहिँ हजुरकोमा फेसियल हाउसमा आउनुहुन्छ है, कस्तो अनुभव गर्नुहुन्छ हजुरले?
त्यही खुसी लाग्छ। मेन कुरा भनेको चाहिँ कस्तो हुन्छ भने हामीहरूले कलाकारहरूलाई होइन, जुन फेरि not only कलाकार मात्रै होइन, बिजनेस फिल्डको मान्छेहरू अनि नेसनल खेलाडीहरू जति पनि आउनुहुन्छ नि नाम चलेको, उहाँहरू आउँदाखेरि चाहिँ हामीहरूलाई प्राउड फिल हुन्छ। किनभने ए है उहाँहरू आइदिनु भयो भनेर, किनभने उहाँहरूले बाहिर जुन सुनेर आउनुभएको हुन्छ होइन, यहाँनिर चाहिँ भनेको जस्तो कलर, हेयर स्टाइलहरू, स्किन ट्रिटमेन्टहरू हुन्छ भनेर जुन सुनेर आउनुहुन्छ, त्यो अनुसारको हामीले गर्न सक्छौँ कि सक्दैनौँ पहिला हामी चाहिँ एकदमै डराइरहेको हुन्छौँ। जब उहाँहरूलाई सोध्छौँ कसरी गर्ने, के गर्ने, तपाईँहरूलाई कस्तो चाहियो सर्भिस सोध्छौँ, सोधेर जब हामीले सर्भिस एकचोटि दिएर पठाएपछि रिपिट एन्ड रिपिट आउनुहुन्छ, त्यो चाहिँ एकदमै खुसी लाग्छ कि त्यो गर्दा चाहिँ एकदमै खुसी लाग्छ। अग्रजहरू आउँदा त धेरै खुसी हुन्छौँ नि हामी।
हजुर, हजुरकोमा कलाकारहरू त आइ नै हाल्नुहुन्छ, साथै यहाँ हजुरले ट्रेनिङ दिए पश्चात कलाकार अथवा खेलाडी बन्नु भएको केही छ उदाहरण?
धेरैजना छ, धेरैजना। Not only कि यहाँ ट्रेनिङ लिएको मान्छेहरूले यही फिल्ड मात्रै पक्रेको छैन कि हामीहरूको जस्तो कि यहाँनिर मेकअप सिकेर कतिजना सिङ्गरहरू मेकअप सिकेर जानुभएको छ। किनभने बिजी लाइफ भइसकेको छ, पार्लर गएर मेकअप गर्न भ्याउँदैन, कहिलेकाहीँ घरैबाट रेडी हुनुपर्ने हुन्छ। त्यस्तो अवस्थामा उहाँहरू आफूले आफैलाई लगाउनको लागि पनि मेकअप सिक्न आउनुहुन्छ होइन। कतिजना मेकअप आर्टिस्ट पनि बन्नुभएको छ, धेरैजना हुनुहुन्छ, कलाकारहरू हुनुहुन्छ। यही फिल्ड मात्रै लिनु भएको छैन, भिन्दा भिन्दै फिल्ड पनि स्टुडेन्टहरूले लिनु भएको छ।
है। विभिन्न प्रकारका कलाकारहरू हजुरले आफैले पनि ट्रेनिङ दिएर पठाउनु भएको रहेछ, हजुरकोमा कलाकार भए पश्चात पनि आउनु भएको रहेछ। अब हामी एकछिन अमृत दाई र भाउजूसँग कुरा गर्न लाग्छौँ। अमृत दाई केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि अब यही साङ्गीतिक क्षेत्रैमै व्यस्त छौँ। मेला महोत्सव लागिराखेको छ, मेला महोत्सवतिर सँगै केही गीतहरूको रेकर्डको कार्यक्रम पनि छ, त्यो पनि रेकर्डतिर पनि छौँ। र चिया छानेको आज करोड क्लब पुगेको छ। यो सबै तपाईँ नेपाली आम दर्शक, आमा बुबा, दाजुभाइ दिदीबहिनीको then हो, तपाईँहरूको जित हो यो करोड क्लबमा पुग्नु। शुभकामना तपाईँहरूलाई। हामी त्यसै छँदैछौँ र त्योसँगै अब त्यही नै हो, गीत सङ्गीतमै व्यस्त छौँ। अब काठमाडौँ आउँदाखेरि दिदीसँग भेट्न पाइन्छ। दिदी अत्यन्तै मिलनसार हुनुहुन्छ, एकदम दुःख बुझ्ने, भावना बुझ्ने र त्यो सम्मान गर्ने उहाँको शैली त मैले सिकिरहेको छु त्यो।
पक्कै पनि करोड क्लबमा पुगिसकेको छ हजुरको चिया छानेको, फेरि पनि बधाई छ हजुरलाई है। भाउजू, कस्तो लाग्छ आफ्नो श्रीमानले गाएको गीत करोड क्लबमा पुगिसकेको छ, कस्तो लाग्छ हजुरलाई भन्नुहोस् त, कस्तो अनुभव गर्नुहुन्छ हजुरले यति धेरै प्रगति?
एकदम खुसी, यो त खुसीको त सीमा नै हुँदैन होइन। उहाँको प्रगति नै मेरो प्रगति जस्तो लाग्छ मलाई। खुसीको सीमा नै छैन। अझ विशेष गरी त आजको यहाँको खुसी त झन् छुट्टै छ। उहाँ दिदीको यो प्रगति होइन, उहाँले गर्नुभएको यस्तो त मैले अब हामी सामान्य पार्लरहरूमा गइराख्ने मान्छेलाई यस्तो त कहीँ देखेकै थिएन क्या मैले त। अहिले पहिलोचोटि आउँदा त कस्तो म त कहाँ गएँ जस्तो भइराखेको के।
हजुर, कतिको मेकअप गर्न कतिको रुचाउनुहुन्छ भाउजूले?
मलाई मेकअपभन्दा बढी चाहिँ हेयर स्टाइलहरू चाहिँ अलिक बढी मनपर्छ होइन। तैपनि पहिला अलिक कपाल लामो पनि थियो, त्यो चाहिँ मनपर्छ। मेकअप त त्यति धेरै सामान्य नै, अब त्यति बाहिर प्रोग्रामहरूमा त्यति धेरै नहिँड्ने भएको कारणले घरमा बस्दा सामान्य नै त्यो।
हजुर, योभन्दा अगाडि हजुर यता काठमाडौँमै बस्नुहुन्छ?
होइन, धादिङ बस्छौँ हामी। अब म त यस्तो भएको छु, धादिङको म त पस्छ कि पस्दैन भन्ने लागिरहेको छ आफै।
आज
डराइराख्नु भएको थियो होइन, कलर गर्न उ गर्न इच्छा त लाग्छ, आफ्नो जहाँ जुन ठाउँमा बस्छौँ हामी त्यही अनुसारको रीतिरिवाजमा भिज्नुपर्छ अरे भनिन्छ नि होइन। अब उहाँ काठमाडौँ हुन्जेलसम्म चाहिँ उहाँलाई त्यो पच्छ, कसैलाई पनि धेरै धेरै कलर गरिरहेको हुन्छ, फेसनेबल कलर गरिरहेको हुन्छ। गाउँहरूमा चाहिँ ए फलानी झन् गाउँ सहर गएको थिएँ अलिक बढी कलर गरेर आयो त्यो भन्नेहरू हुन्छ नि त होइन, त्यो किसिमले। तर अब जुन अब प्रोग्रामहरू हस्बेन्डको सक्सेसमा कहिलेकाहीँ वाइफ साथ दिएर जानुपर्ने हुन्छ, त्यतिखेर अलिकति हामीले पनि बन्ठन्के जानुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि रिक्वेस्टले नै उसले कलर गरेको मानिरहेको थिएन, रिक्वेस्टले नै कलर सलर गर्यो होइन। जे होस् न एउटा बन्नुपर्छ भनेर हामीले चाहिँ सिकाएको छौँ होइन। सधैँ त यस्तो बनिँदैन, कहिलेकाहीँ अब प्रोग्रामहरूमा जानुपर्दा त बन्नै पर्ने हुन्छ, किनभने मान्छेहरूले ए फलानीको वाइफ कस्तो रहेछ त होइन, हस्बेन्ड कस्तो रहेछ त, मेन त त्यही त हो नि। हामी मिडिया पर्सन भइसकेपछि एउटा प्रोफाइल लिएर बनिसकेपछि त हामीलाई मान्छेले त हेर्छ नि, पब्लिक फिगरमा त मेन त त्यो हेर्छ नि त, अलिकति बन्न जरुरी छ अनि अलिकति हामीले टचअप गरिदिएका छौँ।
नराम्रो थियो, राम्रो बनाइदिनु भएको छ है।
होइन होइन, पक्कै पहिला पनि राम्री हुनुहुन्थ्यो, अझ सुन्दरी थप, हजुर सुनमा सुगन्ध थपिएको छ भनौँ यसमा है। हुन्छ, गीत हजुरले भनौँ न अमृत दाई त एकदमै चर्चित भइहाल्नुभयो यो समयको। हजुरले चाहिँ हजुर पनि गायिका हुनुहुन्छ एउटा होइन?
हजुर, अहिले त्यति धेरै गीतहरू त छैनन् बजारमा त, तैपनि अब अमृतजीको जति त चलेको छैन होइन, तर भर्खर मात्रै हिजो रेकर्ड भएको छ एउटा नयाँ गीत,
हजुर भने
को आवाजमा रेकर्ड भएको छ। अब केही समयपछि बजारमा आउँछ होला नि, त्यही गीतको सुटिङको लागि पनि अलिकति राम्रो भयो फेरि।
हजुर हुन्छ, हजुर पनि गीत गाउनुहुन्छ, श्रीमान श्रीमती एउटै क्षेत्रको है, यति मिलनसार हुनुहुन्छ। कति समय अगाडि बिहे भयो हजुरहरूको?
लगभग यो फागुनले चाहिँ 5 वर्ष, 4 वर्ष पुरा भएर 5 वर्ष लाग्छ।
5 वर्षको सहकार्य अगाडि बढिसकेको छ हजुरहरूको है। हुन्छ, उहाँले अहिलेको समयमा चर्चित गीत भनौँ न चिया छानेको गीत हजुरले पनि हेर्नुभयो?
ए नहेर्ने त कुरै भएन होइन। अब त्यो गीत निकाल्ने सहकार्य हुँदादेखि नै थाहा छ नि त, सबै कुरा एउटै घरमा भइसकेपछि हरेक कुरा थाहा भइहाल्छ। थाहा छ, हेरेको छु, सुनेको छु, हरेक कुरा थाहा छ।
हजुर, कस्तो लाग्छ हजुरलाई यो गीत?
एकदम राम्रो लाग्छ। राम्रो हामीले नै मन नपराइदिनु भएको भए होइन, दर्शक श्रोताहरूले नै मन नपराइदिनु भएको भए त अहिले करोड क्लबमा त कहाँ पुग्थ्यो र नै। मनपर्छ मलाई, राम्रो लाग्छ।
हजुर, दाईको आवाज त हामीले सुनि नै सकेका छौँ, उहाँले धेरैवटा एल्बम पनि निकाल्नु भएको छ। दाईको यो चर्चाको शिखरमा पुगेको गीत अलिकति भाउजूको स्वरबाट सुनौँ न थोरै एक लाइन।
हे सुषमा दिदीको सम्झना लैया छ काली थिए, झन् गोरी भैया छ चिया छानेको, बोलीले हँसाउन कति जानेको, सम्झना लैया छ काली थिए, झन् गोरी भैया छ चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
साँच्चै नै भाउजूको स्वर पनि निकै सुमधुर रहेछ है। हुन्छ, फेसियल हाउस आउनु भएको छ आज, राम्री पनि देखिनु भएको छ है। हजुरलाई के लाग्छ, एउटा महिलालाई होइन, एउटा नारीलाई चाहिँ मेकअपले कतिको महत्त्वपूर्ण भूमिका खेल्छ?
एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ होइन। हामी एउटा नारीको लागि हरेक पार्टी होस्, विवाह व्रतबन्ध होस्, जुनसुकै कार्यको लागि एकदम आवश्यकता पर्छ। तर विशेष गरी हामी अब बजारमा, गाउँमा भन्दा बजारमा बस्ने त अलि मेकअपहरू गरिराखेका हुन्छौँ होइन। गाउँमा हुनेलाई त यो पच्दै पच्दैन। मैले डर मानिराखेको छु, म धादिङ जाँदैछु होइन, किन मैले लामो कपाल।
अनि मेकअप फेरि यस्तो हुन्छ कि हामीहरूलाई not only पहिला पहिला लेडिज भन्थ्यो, अहिले लेडिज जेन्ट्स बराबर हो, किनभने मेकअप गरेपछि कन्फिडेन्ट लेभल बढ्छ कि हामीलाई फोटो खिच्न साथीभाइसँग उ गर्नको लागि पनि अगाडि आउन मन लाग्छ। यदि विदाउट मेकअप छ भने त ब्याक बसिन्छ नि त, त्यो कारणले कन्फिडेन्ट मेन हो होइन। अब मेन फेरि मिडिया लाइनमा लागिसकेपछि त अलिअलि त गर्नै जान्नुपर्ने हुन्छ, किनभने देखासिकीले नै सिकेर हामी निस्किँदाखेरि उ गर्दाखेरि होइन, अब जुन किसिमको फेरि अब उनीहरू जसरी अहिले आउनुभएको छ त्यो आउनुभएको चाहिँ मेन उहाँहरूको जुन हिजोको इन्टरभ्यू जति भाइरल भइरहेको छ होइन, हिजोको जुन किसिमको मलाई पनि थाहा थिएन, अमृत भाइ आउँथ्यो सधैँ होइन, हाई दिदी के छ दिदी, नमस्ते दिदी, यो सब जस्ट हामी दिदी भाइको रिलेसन हाई हेलोमै ऊ हुन्थ्यो, अब कपाल काट्थ्यो, दिदी मेरो आज सुट छ, आज मेरो प्रोग्राम छ, यो गरिदिनु ल, टकटक गर्थ्यो त्यो भाइ। तब जब कुनै चिज प्रस्तुत यो मिडियाले कति चिज होइन प्लस पनि गरिरहेको हुन्छ, कहिलेकाहीँ मिडियाले फेरि नेगेटिभ पनि निकालिदिरहेको हुन्छ होइन, कहिलेकाहीँ गाह्रो भइरहेको हुन्छ, तर कति कुरा चाहिँ मिडियाले धेरै सहयोग पनि गरिरहेको हुन्छ कि ती चिजहरू बाहिर निकालेपछि तब बुझेँ नि त मैले, मलाई थाहा थिएन, हिजो मात्रै हेरेको मैले
हजुर, हिजो भर्खरै इन्टरभ्यू दिनुभएको छ दाई भाउजूले, उहाँहरूको इन्टरभ्यू हेर्नुभयो हजुर?
एकदमै। मैले कमललाई पनि भनेको थिएँ, मैले हेरेँ मलाई थाहा नै थिएन यस्तो पो छ ल, यस्तो अरूहरूलाई त हामीले अलिकति जसरी सक्छौँ हामीले सहयोग गरिरहेको हुन्छ, आफ्नै भाइहरू यस्तो छ भने त नगर्ने त कुरै आउँदैन होइन, आफूले सक्ने आफ्नो सक्दो म सहयोग गर्छु भनेर भने। अनि कमल भाइले ल ठिक छ हुन्छ त दिदी, हजुरको इच्छा छ भने म उनीहरूलाई बोलाइदिन्छु भनेर चाहिँ आज सपरिवार त्यही उद्देश्यले चाहिँ फेसियल आएको भएर चाहिँ मैले चाहिँ अलिकति त्यसमा चाहिँ अलि टचअप गरेर अलिक राम्रो र राम्री बनाइदिएको।
हजुर, पक्कै पनि हजुरले हिजोको इन्टरभ्यू हेर्नुभन्दा अगाडि हजुरलाई त्यति धेरै भनौँ न
केही पनि थाहा थिएन मलाई, केही पनि अननोन। म जस्ट भाइ आउँथ्यो, जो सर्भिस लिन्थ्यो ऊ आफ्नो कामले जान्थ्यो, मैले आफ्नो जुन आफ्नो सर्भिसको जति थियो पे लिने एउटा पे लिन्थेँ, ऊ जान्थ्यो होइन, त्यति जस्ट मात्रै रिलेसन थियो होइन।
उहाँ गायक हुनुहुन्थ्यो भन्ने कुरा थाहा थियो हजुर?
मजाले त्यो चाहिँ थाहा थियो, मजाले थाहा थियो, मतलब उसको फ्यामिली ब्याकग्राउन्डको कुनै पनि त्यो थाहा थिएन क्या, ती चिजहरू मलाई थाहा थिएन। जुन हिजोको इन्टरभ्यूले चाहिँ उहाँहरूको फ्यामिलीबाट चाहिँ जुन इन्टरभ्यू आएपछि ए भन्ने भयो क्या, जुन कि मैले हिजोको दिनमा कमला बहिनीको लागि पनि केही गरेको थिएँ होइन। हामीले सकेको काम गर्दाखेरि थोपा थोपा हामीले जम्मा कसैको लाइफ राम्रो हुन्छ भने हामीले त्यो सहयोग गर्न हामी स्पेसल हाउस जहिले नै तत्पर रहन्छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ अरूलाई त गरिरहेको हुन्छ, अनि मेरो भाइ सधैँ आइरहेको हुन्छ दिदी भनेर, उसलाई त नगर्ने कुरै भएन।
पक्कै पनि हिजोको इन्टरभ्यूले अझ हजुर प्रेरित हुनुभयो, यहाँसम्म बोलाउनु भयो हजुरले आज।
एकदमै हिजोकै इन्टरभ्यूले मात्रै हो, किनभने नभए सधैँ रिलेसन त थियो हाम्रो दिदीभाइको, तर मलाई थाहा थिएन कि ब्याकग्राउन्डको बारेमा थाहा थिएन, किनभने त्यो सधैँ देखाउने कुरा पनि आउँदैन नि त। कति कुरा हुन्छ आफ्नो के के भइरहेको हुन्छ फ्यामिलीमा, कहिले के परिरहेको हुन्छ, अब देखाउने कुरा आउँदैन होइन। जस्ट हिजोको इन्टरभ्यूले मात्रै थाहा भयो मलाई सबै कुरा।
हजुर, प्लस पोइन्ट के पाउनुभयो हिजोको इन्टरभ्यूबाट?
मेन कुरा भनेको हामीले कति चिजहरू आफ्नो पिर मर्का लुकाएर बाहिर हाँस्न सिक्नुपर्छ, उसले त्यो गरिरहेछ, किनभने यो ऊ नै त्यही छ कि त्यो गरेन भने हामी बाँच्न सक्दैनौँ।
होइन। उसले चाहिँ त्यो बाँच्न सिकेको रहेछ मेरो भाइले, मलाई झन् एकदम खुसी लाग्यो कि, किनभने बाहिर देखाइराख्ने कुरा आउँदैन, कहिले काहीँ यस्तै पर्दाखेरि देखाउने त हो हामीले, ए यस्तो भइरहेछ मेरो परिवारमा यस्तो छ भने, नभए त हामीले आफ्नो काममा त ती चिज सबै बिर्सेर हामी काममा एकतन्त्र भएर लागिरहेको हुन्छौँ। दिन प्रतिदिन उसले जति प्रगति गरेको छ नि, घरको पिर मर्का साथमा लिएर हिँडेको भए र वाइफको साथ नपाए त गर्न सक्दैन थियो नि त। ती एक थन्को लगाएर घरमा पनि वाइफले हेल्प गरेर ल है भनेर घरको पार्ट सबै वाइफले सम्हालेपछि तब त ऊ काम गर्न निस्किएर उसको आफ्नो ठाउँमा पुगेको छ आज होइन। गीतहरू हिट हिट हुँदैछ, त्यो कारण गर्दा स्वर त उसको त A1 नै छ होइन, त्यो त कुरै नगरौँ उसको स्वरलाई होइन। अनि अब जुन किसिमले उसले प्रगतिको पाइला चालिरहेछ त्यसमा हामीले जस खुड्कीलाई एउटा थपिदिने काम गर्दैछौँ।
हुन्छ, अब कुराकानी त दिदीसँग पहिला पनि गरिराखेको हो। अघि नै यता दोहोरी टुक्का हान्दाखेरि यता पनि आउँछ कि पालो भनेको तपाईँले माइक उता लैहाल्नुभयो, म सोचिराखेको थिएँ।
हाम्रो आजको इन्टरभ्यू विशेष भनौँ न दोहोरी केन्द्रित नभएर अरूमै थियो, त्यो कारणले गर्दा पक्कै पनि हजुरले दोहोरी गाउनुहुन्छ, दर्शकहरूले हेरिसक्नु भएको छ, रुचाइदिनु भएको छ।
दिदीको लागि छ नि त, उहाँबाट नै त्यही भएर
उसलाई सकसक भयो होला क्या, घाँटी सकसक भयो होला क्या उसलाई,
गाउने मान्छेलाई
हुन्छ, ठिकै छ, फर्काइदिनुहोस् न त अहिले।
सकसक उगर्दै भयो,
ल हुन्छ, सकसक हजुर भनौँ न मेटाइदिनुहोस्।
पक्कै पनि अब यो चिया छानेकै गीत आज करोड कलममा पुगिराख्दाखेरि हाम्रो सम्पूर्ण टिमलाई बधाई छ अनि त्यसै गरी सम्पूर्ण दर्शकहरूलाई मुरी मुरी धन्यवाद दिँदै दिदीसँग सम्बन्धित रहेको एउटा एक टुक्का गीत। हे बोलीले हँसाउन कति जानेको, हे सुषमा दिदीलाई हामीले हो मनाउने घुम्रो कपाल सर्लकै बनाउने चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, हामीले हो मनाउने घुम्रो कपाल सर्लकै बनाउने चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
आहा, साँच्चै नै निकै
खसखस मेट्यो है उसको क्या लास्टमा।
मिठो मिठो दोहोरी गाइदिनु भयो। सुषमा दिदी, कस्तो अनुभव भयो हजुरको एउटा एज अ कस्टमर?
मेरो होइन, मेरो नाममा गीत बनेको सुन्दैछु म त एकदम, यो इन्टरभ्यू कहिले आउला र त्यो सुनिरहँ, रिपिट एन्ड रिपिट भइरहेछ मलाई त।
छिटो अपलोड गर्नु।
हजुर अमृत दाई, हुन्छ, हजुरलाई के लाग्छ यो फेसियल हाउसमा आउनुहुन्छ हजुर, विशेषता भनिदिनुहोस् न, यो फेसियल हाउसको विशेषता के छ?
विशेष त अब हामीले भनिराख्नै पर्दैन एउटा कुरो, अर्को कुरो यहाँ आउँदाखेरि अटोमेटिक थाहा हुन्छ। अब फेसियल हाउसमा आउने किन भन्ने कुरो पहिला हामीलाई थाहा भइसक्छ, अब त्यो नआउँदै थाहा भइसक्छ कि त्यहाँ राम्रो भन्न जाने हो, कपाल काट्न जाने होइन, आफ्नो नराम्रो अनुहार राम्रो बनाउने। त्यसै गरी अब यहाँ त सबै कुरो पाइन्छ नि, त्यो लगायत हाम्रो चाया पोतो डन्डीफोर लगायत हरेक त्योबाट हामी पीडित छौँ भने यहाँ आयो भनेदेखि त्यसको उपचार यहाँ हुन्छ भन्ने लाग्छ मलाई।
त्यति मात्रै नभएर विशेषतै विशेषता छ होइन।
त्यही
हामी हुन त पार्लर जान्छौँ, हामी फेसियल हाउस जान्छौँ, त्यहाँ गर्ने सर्भिस कस्तो हुन्छ भन्ने हुन्छ नि त, हामीलाई गर्ने व्यवहार होइन, त्यो सबै कुराले भरिपूर्ण छ। यसै त सुषमा दिदी हेर्नुहोस् न उहाँलाई, उहाँ यसै भरिपूर्ण हुनुहुन्छ। अनि उहाँको फेसियल हाउस त्यो
मक्ख पारिदिएको मेरो त्यही त नाक ठुलो छ झन् फुल्यो होला अरे क्या।
मौका पारेको होइन, हामीले जे देखेको त्यो बोलेका हौँ होइन। जति उहाँ हुनुहुन्छ नि त्यत्तिकै राम्रो के अरे व्यवस्थापन पनि उस्तै राम्रो रहेछ। अनि यहाँ गर्ने रेस्पोन्स त झन् भन्नै परेन।
Thank you, thank you so much.
म त यही भन्छु कि जसले इन्टरभ्यू हेरिराख्नु भएको छ नि एकचोटि यहाँ आइदिनुहोस् होइन, एकचोटि आएर दिदीलाई चाहिँ सेवा गर्ने मौका दिनु होला, म चाहिँ यो भन्छु।
हजुर, पक्कै पनि हामीले पनि अनुमान लगाउन सक्छौँ कि पहिलो हाम्रो भाउजू भर्खर फर्स्ट टाइम आउनु भएको छ यो फेसियल हाउसमा, तर पनि उहाँले अरूलाई बोलाइरहनु भएको छ यहाँ आउनुहोस् तपाईँहरू पनि भनेर। पक्कै पनि यहाँको सेवा सुविधा राम्रो छ भनेर हामीले सजिलै अनुमान गर्न लगाउन सक्छौँ।
म काठमाडौँ आउँदा त अन्त जाँदै जाँदिनँ, फेरि त प्रत्येकचोटि यहीँ पस्ने हो।
हजुर, यहीँ आउनुहुन्छ अब।
हजुर, ल अमृत, बुढी हरायो भने कहीँ नजानु, फेसियल आउनु
फेरि अरू बेला हरायो बेला नि यतै खोज्न आउनु भयो भने चाहिँ
गाह्रो पर्ला है फेरि।
हजुर
आउनु
हुन्छ, रमाइलो कुराकानी भयो है अमृत दाई। हुन्छ, आज विशेष त हामी सुषमा महरा दिदीले चाहिँ केही छ मेरो कार्यक्रम भन्नुभएको छ हामीलाई। के योजनामा हजुरहरूले चाहिँ आफ्नो कस्टमर भनौँ न, अमृत दाई पहिल्यैदेखिको कस्टमर हुनुहुन्थ्यो, हिजोको इन्टरभ्यू हजुर भाइ बुहारी अझ।
कस्टमर भन्दा पनि विशेष भाइ बुहारी।
कस्टमर अलिक टाढा भयो।
एकदमै मायाले कस्तो हुन्छ भने कहिलेकाहीँ आमा बुवाले नै जन्माएको छोराछोरीलाई नै दाजुभाइ दिदीबहिनी हुँदैन अरे, रगतको नाता नै दाजुभाइ।
मुटु मुटुको नाता हुन्छ, कहिलेकाहीँ मन मिल्छ होइन, कति चिजहरू हुन्छ नि। जुन किसिमले उसले मलाई भित्री मनले नै दिदी भनेर आउँछ, म पनि भित्री मनले भाइ बुहारी भन्छु।
हजुर, भाइ बुहारीलाई बोलाउनु भएको छ आज आफ्नो फेसियल हाउसमा, के छ हजुरको योजना आजको?
मेन त्यही हो, मैले अघि पनि भनिसकेको छु, म सानो आफूले सक्ने रकम उसलाई सहयोग गर्न चाहन्छु, फेसियल हाउसको तर्फबाट होइन सहयोग गर्न चाहन्छु। उसको लागि केही भनौँ न साङ्गीतिक यात्रामादेखि लिएर उसको जति फ्यामिली को जति दुःख परिरहेको रहेछ होइन, थाहा थिएन, जुन इन्टरभ्यूले थाहा भयो, अलिकति केही साथ मिलोस्, केही राहत मिलोस् भनेर चाहिँ केही सहयोग गर्न चाहन्छु म।
हजुर, सहयोग रकम भन्नुभयो?
सहयोग रकम आफूले सक्दो मैले राखेको छु होइन, मैले यति भनेर खुलाउँदिनँ।
हस्, हुन्छ, पक्कै पनि हजुरले आफ्नो स्वेच्छाले दिनुभएको छ, सहयोग गर्नुभएको छ, यसको लागि हाम्रो तर्फबाट पनि हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हुन्छ, हजुरले प्रदान गर्न सक्नुहुन्छ।
समाप्त।
एकदमै है दिदीले गर्नुभएको यो सम्मान हाम्रो लागि सधैँ शिरमा रहनेछ। हामी त एकदम एउटा दिदीले बोलाउनु भएर राम्री बन्न मात्रै आएका थियौँ, तर दिदीले यत्रो सम्मानको पनि राख्नु भएको रहेछ, मलाई थाहा पनि थिएन।
सरप्राइज थियो, उसलाई भनेको थिएन मैले, कमललाई मात्रै भनेर होइन, लिएर आउनु त लिएर आऊ भने के छ, लिएर आऊ लिएर आऊ लिएर आऊ लिएर आऊ, मैले त्यति मात्रै भने कि कमललाई, अन्त ल त ठिक छ भनेर।
दिदी जति राम्रो हुनुहुन्छ नि, मन पनि एकदम राम्रो छ क्या दिदीको, किनकि मलाई सहयोग गर्नुभयो भनेर होइन कि दिदीको मैले आएदेखि नै एक्टिभिटिजहरू हेरिराखेको छु क्या, अनि उहाँले गर्ने व्यापारहरू बुझिराखेको छु। दिदीको मन पनि त्यत्तिकै राम्रो छ।
हजुर, दाइ के भन्न चाहनुहुन्छ?
अब के भन्नु, दिदीसँग पहिला पनि भेट्या हौँ, त्यो माया ममता साथ सहयोग सधैँभर छ हामीलाई। त्योसँगै फेरि आज मौका मिल्यो, हामी हिजो आउँछौँ भन्ने सोचेका थियौँ, अलिक व्यस्त भइयो, एउटा गीत रेकर्ड पनि थियो, त्योसँगै इन्द्रेणी मलको कार्यक्रम पनि थियो।
हिजो आउने त भिन्दै किसिमले आउने भनेको थियो नि त, अलिकति प्रोग्रामको लागि रेडी मात्रै हुने, तर आजको प्रोग्राम त थाहा थिएन नि त।
आज अलि छुट्टै तरिकाले आइयो
हिजो भिन्दै मेकअप सेकअप गर्न के गर्न आउनु पर्ला, अलिकति टिममा देखिनु पर्नेछ दिदी मात्रै भनेको थियो होइन, आज यो प्रोग्राम सरप्राइज नै थियो।
हो एकदम
एकदम। हो,
हजुर, पक्कै पनि हाम्रो दाइ भाउजूको लागि एउटा सरप्राइज पनि भयो आज है, रमाइलो कुराकानी पनि गऱ्यौँ हामीले। हुन्छ सुषमा दिदी, केही छ हजुरलाई यो फेसियल हाउसको बारेमा हजुरले एक्सप्लेन गर्नुपर्ने?
सबैले बुझिसकेको छ यहाँ कस्तो हुन्छ के हुन्छ भनेर थाहा नै छ होइन। मेन कुरा भनेको हामीले कस्टमर बटुल्दाखेरि चाहिँ मेन कस्टमरलाई मेन सुविधाको ध्यानमा राख्छौँ। त्यो सुविधा उहाँलाई मन परेपछि हामीहरूले उहाँलाई आउनुहोस् आउनुहोस् भन्नै पर्दैन, उहाँहरू आफै नै फेसियल हाउस धाउनुहुन्छ। त्यो नै हो मेन कुरा भनेको हामीले प्लस पोइन्ट। र कसैलाई सर्भिस मन परेको छ भने उहाँले नै फेरि दुई तिनजना अरू कस्टमर ल्याइदिनुहुन्छ कि प्लस पोइन्ट मेन यही नै छ फेसियल हाउसमा होइन। सकेसम्म म आफै खटेर कसरी हुन्छ उहाँलाई चित्त बुझाएर कसरी पठाउँ भन्ने मै नै लागिरहेको हुन्छु, स्टाफहरू सँगसँगै काम गरिरहेको हुन्छु होइन। त्यही भएर सबैजनालाई एकचोटि आउनुहोस्, भिजिट गर्नुहोस्, आफ्नो सर्भिस के गर्न मन लाग्छ लिनुहोस्। कुनै केही कहिलेकाहीँ त्रुटि पनि हुन्छ, केमिकलसँग काम गर्ने त्रुटि पनि हुन्छ।
आवश्यकता त भइरहेको हुन्छ नि त हामीलाई।
त्यति त्रुटि हुँदाखेरि चाहिँ हामीलाई चाहिँ मेन कुरा भनेको चाहिँ के गर्छौँ भने इन्करेज मेन कसरी गर्ने यसलाई, अब भोलिको दिनमा यो त्रुटि नआओस्, फेरि रिपिट नहोस् भनेर चाहिँ हामीले त्यो माइनस गर्नतिर बढी हामीले लागिरहेको हुन्छौँ होइन। सबै मेरो मसँग काम गर्ने मेरो फेसियल हाउसको फ्यामिली सबै जोइन भएर कि मिटिङ बस्छौँ कि यो कसरी चाहिँ अब भोलिको दिनमा यो त्रुटि फेरि नदोहोऱ्याउँ, उहाँलाई यस्तो भयो यस्तो नपरोस् भनेर हामी काम गरिरहेको हुन्छौँ। त्यो भएकोले जति सक्दो चाहिँ कस्टमरलाई खुसी नै बनाउनको लागि हामी दिनरात लागिरहेको हुन्छौँ। त्यही भएर होला प्राय मान्छे आउँदाखेरि फेसियल हाउस बिजी नै भइरहेको हुन्छ, अपोइन्टमेन्ट लिनुपर्ने भइरहेको हुन्छ भनिरहेको हुन्छ। भगवान्ले दिएको छ भन्छु।
पक्कै पनि हामी अहिले काठमाडौँ मलमा छौँ, यो बाहेक ब्रान्चहरू केही छ?
खासै भन्यो भने त मेरो नाममा मैले 7वटा खोलेको यो फेसियल हाउस, पछि चाहिँ 3टा मैले बन्दै नै गरेँ, अहिले 4वटा अहिले कन्टिन्यू चलिरहेछ मेरो।
हजुर, कुन कुन ठाउँमा छ भन्नुहोस्?
काठमाडौँ मलको हेड अफिस भइहाल्यो, अनि यहाँ सिटिसी मल, अनि चावेल गणेशस्थान, अनि पोखरा ट्रेड मल,
हजुर, 4 ठाउँमा छ। पक्कै पनि दर्शकहरू इफ आउन चाहनुहुन्छ भने हजुरलाई यो ठाउँ एभाइलेबल छैन भने अरू ब्रान्चमाहरू पनि
अरू ब्रान्चमा पनि मजाले।
हजुर हुन्छ, हामी कार्यक्रमको लगभग अन्त्यमा आइसकेका छौँ। दाइ भाउजू, केही छ हजुरहरूलाई भन्न मन लागेका कुराहरू?
अब सर्वप्रथम सुषमा दिदीलाई धेरै धेरै धन्यवाद छ यो सम्मान, यो माया र साथको लागि। र तपाईँहरू पनि एकचोटि फेसल हाउसमा आउनुहोस्। यदि अन्त फेसल हाउसमा गएर महिनामा 3 चोटि जानुहुन्छ भने तपाईँ यहाँ एकैचोटि आइपुग्छ।
त्यति राम्रो र भरपर्दो अनि सुविधायुक्त हुनेछ। एकचोटि आउनु होला, यहाँ आएपछि थाहा हुन्छ। नराम्रो मान्छे पनि राम्रो भइन्छ। सर्लक्क कपाल घुम्रेको, घुम्रे कपाल सर्लक्क, जस्तो भन्यो त्यस्तै बन्छ। त्यो हिसाबले एकचोटि आउनु होला। म त 3 चोटि आइसकेँ। काठमाडौँ आउँदाखेरि फुर्सदै भएन भने मात्रै हो, नत्र म यहाँ आउँदा, काठमाडौँ आउँदा म जहिले यहाँ आएको छु। र
आउन 3 चोटि आयो, फोन धेरैचोटि आएछ है, भ्याउँदैन, तर फोन धेरैचोटि आएछ, आउनै भ्याउँदैन, आए आए भन्छ दिदी, भ्याउँदै भ्याएन भन्छ कि।
हजुर, निकै नै व्यस्त हुनुहुन्छ आजभोलि, त्यो भएको कारणले गर्दा पनि होला। हुन्छ भाउजू, के छ?
म पनि त्यही भन्छु, म पनि पहिलोचोटि आएको हो, जति मलाई मन पर्यो होइन, तपाईँहरूलाई पनि त्यसरी नै मनपर्छ होला भन्ने मलाई पनि आशा छ। आइदिनु होला एकचोटि, दिदीबाट एउटा सेवा मात्रै लिइदिनुहोस् के, अथवा केही गर्नु पर्दैन, दिदीलाई मात्रै भेटिदिनु भयो भने पनि तपाईँलाई आफैलाई यहाँ बसेर चाहिँ सर्भिस लिन मन लाग्छ। म चाहिँ त्यो भन्छु, दिदीलाई मात्रै एकचोटि भेट्नुभयो भने पनि त्यो सर्भिस चाहिँ तपाईँ आफैलाई गर्न मन लाग्छ कि। पहिला म त कपाल मात्रै काट्न आएको होइन, म अरू त केही गर्ने यो कपालमा कलरहरू केही गर्ने सोच आएकै होइन, त्यही कपाल मात्रै काट्छु, अलि लामो थियो अनि अलि अब उ भएको थियो कि ड्राई भएको थियो, त्यति मात्रै गर्छु भनेर आएको, तर म यति राम्री भइसकेँ।
पक्कै पनि हुन्छ। हजुरहरूले यति व्यस्त समय तिनैजनाले हामीलाई दिनुभयो, यसको लागि हजुरहरूलाई फेरि पनि धन्यवाद।
हामीले जुन सानो कार्य आज सुरु गर्नेमा लालीगुराँसले साथ दिएकोमा चाहिँ धेरै धेरै लालीगुराँसलाई पनि धन्यवाद।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।